प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाम परिवर्तन भई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भएको छ। कृषि क्षेत्रमा काम गर्दै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाम आर्थिक वर्ष 2082-83बाट परिवर्तन भई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भएको बारेमा शुक्रबार सरकारवालालाई जानकारी दिएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति सङ्खुवासभाका प्रमुख सुमन शाक्यले विगतमा राम्रो काम गरेकाले नै सरकारले कार्यालयको नाम परिवर्तन गरेर दिगो रूपमा कार्यालय रहने सम्भावना देखिएको बताउनुभयो। उहाँले किसान लक्षित कार्यक्रम हुनुपर्नेमा जोड दिनुहुँदै तिनै तहका सरकारहरूबीच किसानहरूको अनुदान वितरण गर्दा दोहोरिनु नहुने धारणा राख्नुभयो।
अब रह्यो अब यो विशेष गरी अहिलेको सन्दर्भमा विशेष गरी अलैँची र सुन्तला, अब केही भएको छैन भन्दा सबै चिज भएको देखिन्छ, छ पनि। अब यसरी आउँदाखेरि कोही कोही किसानहरू, कोही कोही व्यक्तिहरू, कोही कोही समूहहरू अगाडि बढेकै देखिन्छ। हामीले हेर्नु जाँदा, निरीक्षण गर्दा पनि ती चिजहरूमा त्यो आउटपुट देखिन्छ। त्यही भएर सरकारले महत्त्व दिएर यसलाई राखेको छ।
सङ्खुवासभा उद्योग वाणिज्य सङ्घका अध्यक्ष डेगराज बस्नेतले वास्तविक किसानलाई राहत मिल्ने कार्यक्रमहरू दिनुपर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी कार्यक्रमका सहभागी अलैँची सुपर जोन सञ्चालक समितिका संयोजक पासाङ शेर्पा र सुन्तला जोन सञ्चालक समितिका संयोजक हेमन्त राई लगायत किसानहरूले कार्यक्रमहरू किसान लक्षित हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँहरूले कागजमा मिलाउने किसानलाई होइन, फिल्डमा काम गर्ने वास्तविक किसानहरूले अनुदान सहयोग पाउनुपर्ने उहाँहरूको धारणा थियो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ सङ्खुवासभाका कार्यालय प्रमुख नवराज गुरुङले कार्यालयको नाम परिवर्तन बारे आर्थिक वर्ष 2081-82 को समीक्षा र नयाँ आर्थिक वर्ष 82-83 को नयाँ बजेट तथा कार्यक्रम सार्वजनिक गर्न सरकारवालाहरूलाई भेला गरेको बताउनुभयो। उहाँले परियोजना लामो समय नरहने र अब सरकारले दिगो रूपमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम लागू गरेको बताउनुभयो। नेपालमा कृषि क्षेत्रको दिगो व्यवस्थापनका लागि यो कार्यक्रम सुरु भएको हो। विगत वर्षहरूको तुलनामा नयाँ आर्थिक वर्ष 82-83 मा बजेटको आकार ठुलो छ। यो वर्ष सङ्खुवासभामा 5.5 करोड बजेट प्राप्त भएको छ। हामीले अलैँची र सुन्तला कार्यक्रमलाई विगतदेखि नै विशेष केन्द्रित गरेर कार्यक्रम गरिरहेका छौँ। अलैँची र सुन्तलामा कृषकलाई व्यावसायिक र आत्मनिर्भर बनाउन कार्यक्रमको प्राथमिकता रहेको कार्यालय प्रमुख गुरुङको भनाइ छ।
सर्वप्रथम त यो सङ्खुवासभा र भोजपुर जिल्लामा चाहिँ आर्थिक वर्ष 75-76बाट चाहिँ अलैँची जोनको रूपबाट चाहिँ सुरुवात भएको चाहिँ पाइन्छ र 77 र 78बाट चाहिँ सुन्तला जोन पनि थपिएको चाहिँ पाइन्छ र यो आर्थिक वर्ष 82-83 चाहिँ अन्तिम वर्ष पनि हो र यसको नाम चाहिँ विधिवत रूपमा चाहिँ परिवर्तन भएर चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा चाहिँ नामकरण चाहिँ भएको छ र यो चाहिँ अन्तिम वर्ष चाहिँ हो। र विशेष गरेर अलैँचीमा चाहिँ सुपर जोनमा चाहिँ 81-82बाट चाहिँ स्तरोन्नति भएर चाहिँ अलैँची सुपर जोन चाहिँ भएको छ। यसको क्षेत्रफल भनेको 2346 हेक्टर चाहिँ छ। त्यस्तै सुन्तला जोन भोजपुरमा चाहिँ 661 हेक्टरमा काम गरिरहेको छ भने चाहिँ सङ्खुवासभा जिल्लामा चाहिँ 406 भन्दा बढी हेक्टरमा चाहिँ हामीले काम गरिरहेको चाहिँ छ।
तपाईँहरूको कार्यक्रम लागू भएपछि यसको आउटपुट चाहिँ कस्तो देखिएको छ सर?
विशेष गरेर अलैँचीमा चाहिँ सुधारेको अलैँची भट्टीलाई हामीले चाहिँ बढी प्रमोसन चाहिँ गरेका छौँ र विशेष गरेर यसले चाहिँ उत्पादन लागत पनि घटाउने र अलैँचीको गुणस्तर पनि राम्रो चाहिँ हुने यो मेजर कार्यक्रम हो। र अर्को चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ विशेष गरेर सङ्खुवासभाको के अरे सिँचाइ सुविधा नपुगेको ठाउँहरूमा चाहिँ अलैँची सुक्ने समस्या चाहिँ छ र यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ सिँचाइ पूर्वाधार निर्माण चाहिँ हामीले बढी प्राथमिकता चाहिँ दिएछौँ र हाम्रो चाहिँ समग्रमा चाहिँ गुणस्तरीय अलैँची उत्पादन र प्याकेजिङ लेभलिङ र स्थानीय स्तरमा पनि अलैँचीको खपत गराउन चाहिँ प्रमोसनको कामहरू चाहिँ गरिरहेको चाहिँ छ भने चाहिँ सुन्तलामा चाहिँ विशेष गरेर खाद्य तत्त्व व्यवस्थापनमा हामी चाहिँ काम चाहिँ गरिरहेको छौँ। त्यस्तै बाली संरक्षण, त्यस्तै तालिम तथा काँटछाँट जस्ता कार्यक्रमहरू र विशेष गरेर प्राविधिक सेवाहरू चाहिँ हामीले चाहिँ उपलब्ध चाहिँ गराएको चाहिँ छौँ सुन्तला बालीमा।
सङ्खुवासभामा आर्थिक वर्ष 2075-76बाट परियोजना सुरु भएको हो। यसै कार्यालयले सङ्खुवासभा र भोजपुर जिल्लामा कार्यक्रम हेर्ने गर्दछ। अलैँची जोनको लागि सुरु भएको कार्यक्रम अहिले अलैँची सुपर जोन भएको छ भने 2077-78देखि सुन्तलाको जोन कार्यक्रम समेत यसै परियोजनामा थपिएको कार्यालयको भनाइ छ। अलैँची सुपर जोन अन्तर्गत सङ्खुवासभामा 2346 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ भने सुन्तलातर्फ सङ्खुवासभामा 406 हेक्टर र भोजपुरमा 661 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। कार्यालय स्थापना भएपछि अलैँची र सुन्तला उत्पादन वृद्धि भएको छ। कार्यालयले सुधारिएको अलैँची भट्टी वितरण, अलैँचीको गुणस्तर बढाउने, प्याकेजिङ ग्रेडिङ गर्ने लगायतको काम गरेको छ। अलैँचीको बोट मर्ने समस्याको प्राविधिक सहयोग, सिँचाइ व्यवस्थापन गरी पुनः अलैँची कृषकहरूको आम्दानी लिन थालेको कार्यालय प्रमुख गुरुङ बताउनुहुन्छ। त्यसैगरी सुन्तलामा खाद्य तत्त्व व्यवस्थापनका लागि तालिम, बोटको काटछाट लगायतको प्राविधिक सहयोग र सुन्तला वृद्धि भएको कार्यालय प्रमुख कार्यालयको भनाइ छ।